प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि झन्डै 21 खर्ब 50 अर्ब रुपैयाँ बराबरको महत्वाकांक्षी बजेट ल्याउने तयारी गरेको छ। स्रोत अभाव, राजस्व सङ्कलनमा चुनौती र वैदेशिक सहायता घट्दो क्रममा रहे पनि सरकारले ठूलो आकारको बजेट मार्फत आर्थिक गतिविधि विस्तार गर्ने रणनीति लिएको स्रोतहरूले बताएका छन्। राष्ट्रिय योजना आयोग अन्तर्गतको राष्ट्रिय स्रोत अनुमान समितिले सुरुवातमा आगामी बजेटको सीमा 18 खर्ब 90 अर्ब रुपैयाँ निर्धारण गरेको थियो। तर सरकारका महत्वाकांक्षी योजना र उच्च खर्च आवश्यकतालाई ध्यानमा राख्दै उक्त सीमा पुनरावलोकन गरी 21 खर्ब रुपैयाँभन्दा माथि पुर्याइएको बताइएको छ। सरकारी स्रोतका अनुसार प्रधानमन्त्री बालेन्द्र शाहले विकास, रोजगारी र पूर्वाधार विस्तारलाई केन्द्रमा राखेर ठूलो आकारको बजेट ल्याउने चाहना व्यक्त गरेका थिए। त्यसअनुसार अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले स्रोत समितिका अधिकारीहरूसँग छलफल गरेपछि बजेटको आकार बढाउने निर्णय गरेको हो। विगतमा ठूलो आकारको बजेटप्रति आलोचनात्मक धारणा राख्दै आएका अर्थमन्त्री वाग्ले अहिले भने उच्च राजस्व सङ्कलन र सुधारिएको प्रशासनिक व्यवस्थापनका आधारमा ठूलो बजेट सम्भव रहेको निष्कर्षमा पुगेका छन्। चालु आर्थिक वर्षमा 19 खर्ब 64 अर्ब रुपैयाँको बजेट ल्याइए पनि राजस्व सङ्कलन अपेक्षा अनुसार हुन नसकेपछि मध्यावधि समीक्षा मार्फत बजेटको आकार घटाएर 16 खर्ब 88 अर्ब रुपैयाँ कायम गरिएको थियो। यसपटक भने सरकारले राजस्व चुहावट नियन्त्रण, कर प्रशासन सुधार र आर्थिक गतिविधि विस्तार मार्फत आम्दानी उल्लेख्य रूपमा बढ्ने अपेक्षा गरेको छ। सरकारले वैदेशिक सहायता तथा विकास साझेदारहरूको सहयोग पनि बढ्ने अनुमान गरेको छ। यद्यपि पछिल्ला वर्षहरूमा अन्तर्राष्ट्रिय सहयोग घट्दो क्रममा रहेको र भू राजनीतिक प्रभावले समेत स्रोत परिचालन चुनौतीपूर्ण बनेको विश्लेषकहरू बताउँछन्। दुई तिहाई नजिकको राजनीतिक समर्थन प्राप्त वर्तमान सरकारमाथि रोजगारी सिर्जना, आर्थिक सुधार र विकास निर्माणमा ठोस परिणाम दिनुपर्ने दबाव रहेको छ। विशेष गरी युवा पुस्ताहरूले सरकारसँग उच्च अपेक्षा राखेकाले आगामी बजेट मार्फत केही ठूला परियोजना, लगानी प्रवर्धन कार्यक्रम तथा नीतिगत सुधारहरू घोषणा हुने सम्भावना देखिएको छ। सरकारले जेठ 15 गते सङ्घीय संसदमा प्रस्तुत गर्ने बजेटले आगामी आर्थिक वर्षको आर्थिक दिशा निर्धारण गर्नेछ। तर स्रोतले यथार्थ अवस्था र महत्वाकांक्षी खर्च योजनाबीच सन्तुलन कायम गर्न सरकार सफल हुन्छ कि हुँदैन भन्ने विषयमा भने अर्थविदमा चासो बढेको छ।